जाम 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 जाम। ल अब सबैलाई भेट्टाउँदै जाम है त गाइस। सकिन्छ कि सकिन्न? हाम्रो बेबी पनि आएकी छिन् है गाइज। फाइनल्ली हाम्रो बेबीलाई पनि देख्न सक्नुहुन्छ। हो अब के के हुने हो यहाँ हेर्नु है, के के हुने हो, के के हुने हो। यस्तो गहिरो छ कि ओहो, मोटारलाई त डेन्जर गाह्रो हुन्छ। मोटारलाई होइन म नै गरेँ क्या हो। ओहो ओहो, अचानक जम्का भेट, अचानक जम्का भेट।
जम्का भेट।
के छ भ्याक्स दाइ? फेरि पनि ल भ्लगमा हामी फेरि भेटिसकेको छौँ।
एकदम
के छ कलुवा, गोलो कि गोलो हो?
गोलो गोलो आज त।
गोलो होइन, अहिले एकछिनपछि गोलो हुनेवाला छ गाइस। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्खट ठिक छु गाइस। भ्याक्स दाइ कस्तो छ, के छ?
जक्कडै छ नि एकदमै।
स्याङ्जासम्म आउँदाखेरि कस्तो भयो दाइ, यात्रा कस्तो भयो?
मजा भयो नि। हामी त अनि आज त यो मेन मेन रोड नआएको, यता क्रिस्टी हुँदै आयो। क्रिस्टीबाट त्यो ठ्याक्क त्यहाँनिर निक्ल्यो, त्यहाँबाट फेरि त्यहाँको गल्लीबाट अनि त्यो अस्ति रेस खेलेको थियो त्यहाँ स्याङ्जामा, हो त्यो पुलबाट हुँदै यता यता गल्लीबाट छिरेर अनि यहाँ माथि आएपछि अनि बल्ल के भन्छ अरे हाइवेमा हो।
बाडखोला सातु पसल हुँदै हाइवे हुँदै आउनुभयो। हामी पहिला हिँड्ने रुट चाहिँ दाईहरू त्यही रुट हुँदै आउनुभएको रहेछ र आज जम्का भेट भएर दाईहरू चाहिँ सोरेक मैदान घुम्ने तरिकाले आउनु भयो रहेछ। अनि ठ्याक्कै अनि सबैसँग अब यहाँ दाईहरू आएपछि त नभेट्ने त कुरै भएन। अनि दाईहरूले कल गर्नुभएको थियो र हामी चाहिँ आज सबैजना धेरैजना आज हामी भ्लगमा एकैचोटि देखिनेवाला छौँ। कोही कता कोही कता, सबैको आफ्नो आफ्नो कामले गर्दाखेरि त्यस्तै त्यस्तै भइरहेको थियो। कसो गोलो आज यो भुँडी समात्न पाइन्न। ए पुजु दाई
अहिले के भन्छ अरे त्यो तल जान भन्दा
कस्तो हुन्छ समात्न भन्नु नि त,
झिरिङ्ग हुन्छ क्या दाइ।
हल्का रमाइलो कुरा। अनि हामी सँगसँगै उता हाम्रो साथीहरू पनि छन्। हेलो गाइज, उताखेरि बाइक चेकिङ हुन्छ कि पुलिसहरू आउनुहुन्छ कि भनेर चाहिँ उता लुकाएर राखेको अरे के, डर के गाह्रो के है अहिले। अब हामी त अब यहीँको हो नि त, अनि हामीलाई त थाहा हुन्छ यहाँ चेकिङ भए पनि बरु केही हुन्न नि त, हामी कतै उ गर्ने हुन्न।
त्यो बाटो आज के पेट्रोल हाल्नु जान्न थियो, भागेर आइयो नि कहाँ अब।
चेकिङ भागेर आयो, चेकिङ डेन्जर चेकिङ हुन लागेको छ आज। कडा राइड हुनेवाला छ, त्यो पनि तपाईँहरूले देखि नै हाल्नु हुनेवाला छ। पुज्दाई मेरो बाइक कलु यता यता। अहिले चाहिँ टाइम भएको छ 3:55, 3:55 भइसकेको छ। दिसभरि काम थियो गाइस, पर्सनल काम थियो, अझै भएन। हजुर हिँड्नु न, हजुरले जताबाट लैनी हुन्छ। यो रुट जाम के, लेगो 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 लेगो। त्यति साह्रो पनि डराउनु पर्थेन के रे। हुन त नयाँ ठाउँमा कतिखेर के हुन्छ केही थाहा नै नहुने त अनि के। अब म चाहिँ कुरेर जान्छु, किन नयाँ अब थाहा हुन्न नि त ठाउँहरू। जाम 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 जाम। ओहो स्टार्टै भयो नि त यो बाइक त। रुक रुक, म धकेल दिन्छु, धक्का स्टार्ट गर, बस त। अँ त्यो खुट्टा फटाउ, खुट्टा फटाउ। डट बाइक बेला बेलामा भइ नै हाल्छ। एकछिन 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 है, एकछिन है, एकछिन है, एकछिन है। ल ल ल, छोड्यो छोड्यो छोड्यो, भएन। एकछिन है, एकछिन है, ल छोड्यो। ओ बाइकले त प्रब्लम पो दियो त। डट बाइक कतिखेर के हुन्छ यसै नहुने त नि। यता तलतिर हो है दोस्त, तलतिर तलतिर। अँ हिँड त हुन्छ होला, धक्का हान न धक्का, रिजर्भ लाएर हो र। हेर त हुन्छ कि हुन्न। अह बाइकै स्टार्ट भइदिएन त झन्, हिँड्ने बेलामा यस्तो भइदियो त गाइज। ओहो यहाँ समस्या आयो, भएन गाइज, बाइक स्टार्ट भएन। हामीले अरू पनि प्लगहरू पनि हेरेको थियौँ, बाइक स्टार्ट भएन। यो बाइकलाई यतै राखेर ऊ त्यो घर राख्दै हुन्छ बरु। छोडिदेऊ छोडिदेऊ, यता हेर त, ऊ त्यो सिधै उता यता राख्न अन्त हो, त्यो घर राखिदियो सेभ हुन्छ, केही नि हुन्न। यता समस्या कतिखेर के हुन्छ मेसै नहुन्न नि। प्लग गए जस्तो माने कि मैले, खोल्नलाई सामान पनि भएन हामीसँग, अब केही भएन, हामी यहाँबाट डबल जान्छौँ एउटा बाइकमा। यो हो कि सबैभन्दा नमजा, एउटा डेस्टिनेसनमा आफ्नो बाइक लिएर जान मन लाग्छ, अनि बाइक बिग्रेपछि यस्तो तनाव। हेर्नु न बाटो चाहिँ अब डेन्जर छ गाइस, डेन्जर डेन्जर डेन्जरै छ बाटो। यहाँबाट ओहो अब के के हुने हो यहाँ हेर्नु है, के के हुने हो, के के हुने हो, यस्तो गहिरो छ कि ओहो मोटारलाई त डेन्जर गाह्रो हुन्छ। मोटारलाई होइन म नै गरेँ क्या हो। ओहो ओहो ओ ए लभली है, लभली लभली।
अड्कियो केटा हो।
आयो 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 ल भयो, यहाँ स्ट्रगल गर्नुपर्छ।
उता त साह्रै झर्छ।
आयो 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 जखड आयो जखड आयो।
जखड आयो।
भित्री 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 बाटो हुँदै हिँडिरहेको छौँ। आज कालु र म मात्रै हो, बुट नलागेको, अचानक अचानक भयो अनि यत्तिकै जाम भनेर कहिले कसो यत्तिकै चलाउँदाखेरि पनि मजा हुन्छ। पहिलाको राइडमा पनि लागेको थिएन, छुट्टै लोकल तरिकाले हिँड्न पऱ्यो नि घरतिर त होइन। लाउन चाहिँ प्रोटेक्सनको लागि हो, सोको लागि भन्दा पनि बुट आफ्नो खुट्टाहरू अब डेन्जर स्पिड चलाइन्छ नि त, अनि गाह्रो हुन्छ, त्यही भएर खास चाहिँ बुट चाहिँ लगाउनु पर्ने हो। म त न यता न उता भयो त, दाइहरू अगाडि कोही पछाडि, म बिचमा एक्लै भएँ, म अगाडि सक्दो भेट्ने प्रयास गरिरहेको छु। आहा भेटे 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 भेटे, मैले भेटिसकेको छु। भ्याक्स दाइ। ओहो बाटो हेर्नु त पहिरो गएर भर्खरै तात्तातै झर्दै रहेछ क्या, गाह्रो। ल पूजन दाइ रकेट रकेट, पूजन दाइ रकेट रकेट। ओहो ल अफरोड सुरु भयो। पूजन दाइ हिटमा भेटौँ है त पूजन दाइलाई, सकिन्छ कि सकिन्न? हो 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 हो। बाइकै भागे छैन कि मेरो अलि राम्रोसँग। कुरम कुरम बुढो कुरम के, ए जाम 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 जाम। लेको लेको लेको, ए म अगाडि आएँ। लेको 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 आथो।
कुरमकै बाटो नचिन्नु होला फेरि, कुरमकै बाटो नचिन्नु होला, कुरमकै बाटो नचिन्नु होला होइन र? भ्याक्स दाई होला, भ्याक्स दाई, भ्याक्स दाई, भ्याक्स दाई। ल भ्याक्स दाई, के बाइकले भुतुत गरेको? ओहो बाइकले भुतुत गरे क्या हो दाई? के भयो बाइक? पावरै पुरा फ्याँक्यो नि त बाइकले। ल कालु आयो है, कालु आयो, कालु आयो, कालु आयो। उहाँबाट बल्ल उहाँबाट यहाँ आउन बाँकी छ गाइस। डबल हो नि त कालु, त्यही भएर। अनि ल कस्तो दामी हो नि त, तल कस्तो थियो मौसम र यहाँ भ्याक्स दाईको हल्का बाइकले प्रब्लम दिइरहेको छ। म त को बुझ्नु त यस्तो भएन यो,
मेरो त ठिक छ के अरे।
हुन परेन नि। दाई पनि ठ्याक्कै आउनु, ऊ कालुको बाइक बिग्रेर उता, उता साथीको बिग्रेर उता। आज त्यस्तै त्यस्तै भयो त। अनि मेरो पनि यहाँ फेरि एक्जस्ट झरेर नटै फुत्के कि फेरि ऊ एक्जस्ट झरिसक्यो कि। हैत्तेरी त। जाम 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 जाम। ल अब सबैलाई भेट्टाउँदै जाऊँ है त गाइस। सकिन्छ कि सकिन्न? ऱ्याम्प हान्न भएन के, फेरि एक्जस्ट झर्न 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 ला, त्यही भएर ल अब एकछिन नबोली कुदाम है त। खासै ल भ्याक्सा दाइको राइड पनि तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। दाइको बाइकले डेन्जर भुतुता के। मेरो नि एक्जस्ट खस्न खस्न ला, नखस्दै हुन्थ्यो, नटै उ भएछ कि माथि गएर एउटा नट पायो भने हाल्न पर्ला, के गर्नु त अब यस्तै छ। ओहो रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। भन्थुङ मन्दिर अस्ति मेरो साउन्ड प्रब्लम भएर आउँदाखेरि मैले यहाँ म्युजिकमा हालेको थिएँ। यहाँ चाहिँ एकदम तपाईँहरू पूजा गर्ने तरिकाले धेरैजनाको कुलको मन्दिर पनि पर्छ होला यहाँ। अझ महापुरको हाम्रो महापुरको चाहिँ यहाँ कुलको मन्दिर पर्छ क्या हो सायद, मलाई पनि ठ्याक्क चाहिँ थाहा भएन। भिरकोट 5 मा पर्छ महापुर स्याङ्जा, एकदम पवित्र ठाउँ। तपाईँहरू पनि मैदान आउँदै हुनुहुन्छ भने यहाँ घुम्न आउन सक्नुहुन्छ मजाले। कति आनन्दको छ कि भित्र ठाउँ। ए के छ दोस्त, एक्जस्टै खसेकै मेरो फेरि। यहाँ हेर न, यत्रो झरेर।
भनेपछि पत्याउँछु।
ए हो के होइन, बाइकै हेर्दै थिएन एक्कासी त्यहाँ बिचमा गएर हेरेको, कसैको बाइक तल, कसैको कालुको त्यहाँ उसमा।
मोबिल हेर न त्यहाँ भुइँमा अगाडिको not slip छ कि मेरो नि हाल्नु न त्यही।
ए आजभोलि त डेली जस्तो भइरहेको छ सोरेक मैदान। ल फेरि पनि हामी आइसकेको छौँ सोरेक मैदान, जति आए पनि नमिचिने ठाउँ। यहाँ फेरि उता फेरि हजुर ओ जखर जखर ए के अरे फेरि भ्याक्स दाइको बाइक बिग्रियो कि स्टार्टै भएन अरे। अनि त्यही भएर हामी चाहिँ यहाँ आएर पहिला बनाएर। अनि इन्ट्रेस्टिङ कुरा यहाँ कान्छ दाइ नि आइसक्नु भएछ कि गाइस। आज हामी सबैजना छौँ कि। ओ हेलो स्कुटीमा है दाइ चाहिँ बाइक लिएर आउनु भएको थिएन, भुन्टु बाहिर कान्छ दाइ। एक्जस्ट हेर्नु न एक्जस्ट। ओहो हिजो अस्ति।
लिएर तल जानु पऱ्यो कि।
दाइ कहाँ ट्रेकिङ गएको हजुर? कहाँ गर्ने यार? कहाँ त्यो ट्रेकिङ गएको?
ल हामीले रेस्क्यु टिमलाई अब यहाँ पठाउँदैछौँ है गाइस। कान्छ दाइ ल रेस्क्यु टिम। ल।
पुज्जुको बाइक सप्प भयो है गाइस, पुज्जुको बाइक। ओए सर्प पुज्जुको बाइक सप्प भयो है गाइस, पुज्जुको बाइक। ओए सर्प हो थट खतरो हो सर्प बन्यो यार, डर लाग्ने यार। बाघसँग बरु त्यति डर लाग्न्न गाइस, सर्प भनेपछि त। खै त नि दाइ बाइक कुन हो त नि अड्केको? हजुरको ओभरफ्लो भएको
यहाँ आएर बिग्रेको मेरो
खै त नि? हो जाऊँ न।
छोडिदियो बाइक अब
किन किन के भयो र? किन कार्बोरेटरले ओभरफ्लो फालेर नि हुन्न? फालियो भएन, फालेर नि ढकालेर नि भएन।
ढाकेर नि भुकभुक भुकभुक स्टार्ट हुन्छ, त्यो बनाएको बित्तिकै भुकभुक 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 जान्छ।
यसो विचार गरौँ न, पख्नु है। हाँ हो र, साइड लगाइदिएको।
दुःख पाइ पाइ आउनुभयो हाम्रो भ्याक्स दाई, 1 घन्टा 1.5 घन्टा पछि बल्ल।
भाइ के छ यार, हेलो यार,
ओ भुन्टु गएकोमा, ए भुन्टु,
आज यो बाइक आएर नि एकदम उसो है, राहत मिल्यो।
यही बाइकले जहिले राहत दिने दाइ।
Oh yeah. Going through my head like a jet plane, going with the lights on. Turns out it started with a fight tonight. See me in the car going right to your door. 5 minutes later, I'm down on the floor.
हामी आइसकेको छौँ टपमा, हामी चाहिँ आइसकेको छौँ टपमा। अनि आउने बित्तिकै चाहिँ भ्याक्स दाई, भ्याक्स दाईले भ्लग हानेको हाने हुनुहुन्छ है गाइस, गएर चेक गर्नु नबिर्सिनु होला। ल ल ल ल ल उठाउँ उठाउँ ल, ओके। अनि यही ठाउँ हो गाइस, यही ठाउँ हो। एकपालि मजाले हेर्नु है, यो ठाउँ मजाले हेर्नुहोस्। अनि अघि हामी आउँदाखेरि कस्तो थियो एकपालि त्यतातिर जाऊँ है त। अघि भर्खरै नै म यही ठाउँमा थिएँ र कस्तो थियो अघिको मौसम र अहिले तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। हेर्नु न, टाइम ल्याप्समा राखे जस्तो कि अहिले फेरि हेर्नु है, अहिले एकछिनमा यहीँको भ्यू हेर्नु है कस्तो हुन्छ भनेर। अहिले चाहिँ माहौल यस्तो छ, अहिले चाहिँ माहौल यस्तो छ। फेरि हल्का फुल्का रात पनि पर्न लागिसकेको छ। अनि काँस दाई ल अब सबैलाई है बल्ल ल सबैलाई देखिन बेला। ल काँस दाई धेरै पछि है यसरी
ओहो झन् बवाल देखियो यार।
यस्ता दामी देखिरहेको छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइस। कालु अब गोलो, अब गोलो। ल यहाँ चाहिँ हाम्रो दाइ नै हुनुहुन्छ। ल दाइ कस्तो लाग्यो हजुरलाई सोरेक मैदान थोरै छोटो मिठो भन्नु पर्दा, पोखराको मान्छेहरूलाई आउन भन्न पर्दा?
आउनुहोस् है, आउनुहोस्, आउनुहोस्, एकदम बाटो पनि दामी छ।
यस लभली दाइ। हेलो ल है, तिम्रो नाम पनि भनिदेऊ न। आयुष। ल दोस्तको पनि नाम भनिदेऊ, च्यानल नि भनिदेऊ दोस्तको नि।
विशाल गुरुङ अहिले चाहिँ छैन, पहिलाको उडुको।
ए हो, अब फेरि अहिलेको नयाँ भन।
अहिले गराउँदैछु, हेरौँ के हुन्छ।
ल सही हो सही हो, ल किप it up है, गरिराख्ने मान्छे हो, अब त्यही त हो है।
अनि कस्तो भइरह बाइक बिग्रेर?
बाइक बिग्रेर त ओहो, यता चिन्ता उता पोखरातिर अर्को टेन्सन, गाह्रो छ जिन्दगी।
ल यस्तै छ जे होस्, हाम्रो चाहिँ स्टेसनमा हाम्रो बाइकहरू राखेर आएको छौँ आज यो टाइममा चाहिँ चेक पोइन्टमा बिग्रेर चाहिँ। अनि यता चाहिँ टिकटक बन्दैछ गाइस, यता पुरै टिकटक बन्दैछ। अब यहाँ हामी यहाँ बिहाइन्ड the scene हेर्दैछौँ टिकटक। यहाँ हाम्रो बेबी पनि आएकी छिन् है गाइज, फाइनल्ली हाम्रो बेबीलाई पनि देख्न सक्नुहुन्छ। हेर्नु, ओहो यो स्ट्रगललाई चाहिँ लाइक हान्नै पर्छ है गाइज, यो स्ट्रगललाई लाइक हान्नै पर्छ।
टोटल्ली रात परिसकेको छ गाइज। भ्याक्स दाई घर जाने?
जाने।
दाईहरूलाई बस्ने भनेको दाईहरू चाहिँ अब जाने भनेर भन्नुभएको छ गाइज।
केटाहरू अब जाने भन्छ, अब जानै पर्यो।
के भयो समस्या?
अब केटाहरूको समस्या हो, मेरो त अब मिलाए मिल्थ्यो कि, अब केटाहरूलाई फेरि छोड्न नि मिलेन फेरि।
अब यस्तो बेलामा हामीले चाहिँ नजानु भनेर भनेको गाइज, तर फेरि अब दाईहरूको काम भएको कारणले गर्दाखेरि दाईहरू जाँदै हुनुहुन्छ, तर हामी सँगै जाँदैछौँ तलसम्म कि कसो भ्याक्स दाई? ल भीम दाई निस्क्यौँ हामी दाई। ल ल गाइज है, दाईले भिडियो बनाउँदै हुनुहुन्छ, दाईको टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ सँगसँगै।
म पनि एउटा भिडियो बनाउँछु।
ल हजुरको भनिदिनु दाई, हजुरको यो
मेरो भीमबहादुर थापामा सोरेक महापुर मैदान प्याराडाइज होटल छ, सबैलाई welcome छ है हजुरहरूलाई।
बाहिरबाट आउँदै हुनुहुन्छ अनि के गर्दा ठिक हुन्छ दाई हजुरको नम्बरमा?
बाहिरबाट आउँदैछ भने नम्बर मागेर के छ सुविधा भनेर पहिल्यै बुक गर्नु होला। किन भन्दा यहाँ आइसकेपछि अलिकति यो बेला भनेको सिजनको बेला छ, बर्खा भए पनि हाम्रो होटल प्याकको प्याक छ, त्यसले गर्दा पहिल्यै खबर गरेर आउनु होला है।
ल अनि
जस मैदान गइसकेपछि कोठा छ, फ्री छ, हुन्छ पाइन्छ भन्ने चाहिँ नसोध्नु होला।
यस
यति बेला अहिले अलि प्याक छ, त्यसले गर्दाखेरि अलिकति पहिले फोन गरेर आउनु होला है।
ओ हजुर दाइ एकदम हजुरको नम्बर नि भनिदिनु दाइ फेरि।
9863420143।
ल यो नम्बरमा तपाईँहरू फोन गरेर तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ। ठ्याक्क हाम्रो दाइको यताबाट आउँदाखेरि चाहिँ यो सोरेक मैदान भयो, यहाँ त इन्ट्री भएपछि ठ्याक्कै यहाँ दाइको छ र हामी निस्किनलाई रेडी भइसकेको छौँ यहाँ हतार हतार।